संसद भवन परिसरबाट पक्राउ परेकाहरूलाई 7 दिन हिरासतमा राख्न अनुमति। चितवनमा पारसले विद्यार्थी बोकेको बसलाई पेस्तोल ताकेको अभिभावकको दावी, के भन्छ प्रहरी, सोबारे जानकारी। मिटर ब्याज पीडितलाई सरकारको आग्रह, काठमाडौँमा दुःख पाउनु भन्दा जिपर्गामा जानुस्। मिटर ब्याज पीडितहरूले गरे खाली खुट्टा पैदल मार्च। कर्मचारीले हिनामिना गरेको झण्डै 70 लाख पीडितलाई फिर्ता गर्यो प्रभु बैंकले। टेरामक्समा सबैको बयान लिइसकेको अख्तियारका प्रमुखको दावी, अनुसन्धान अन्तिम चरणमा रहेको जिकिर। स्वर्गीय गायक भक्तराज आचार्यको उपचारमा भएको खर्चमा सरकारले आवश्यक सहयोग गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। भक्तराज आचार्यको निधनले देशलाई अपूरणीय क्षति पुर्याएको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। मिटर ब्याज पीडितहरूका लागि टहरा बनाइँदै। एमाले अध्यक्ष केपी शर्मा ओलीबाट हुने विद्यालय भवनको उद्घाटन रोक्न इटहरीका मेयरको पत्र, उपमेयरको आपत्ति। भरतपुर भ्रमण वर्षको उद्घाटन 18 फागुनमा प्रधानमन्त्रीले उद्घाटन गर्ने। अख्तियारले नेतालाई चोख्याउने र कर्मचारीलाई थुन्न मात्रै सक्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई। प्राध्यापक सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। भजन शिरोमणि भक्तराज आचार्यको अन्तिम विदाई। खुला प्रतिस्पर्धाबाट समाज कल्याणको उपाध्यक्ष नियुक्ति गर्न सरकारलाई लेखा समितिको निर्देशन। मिटर ब्याज पीडितको आन्दोलनमा जसपाको एकबद्धता, समस्या समाधान गर्न सरकारसँग माग। सडक दुर्घटनामा भोजपुरी फिल्म उद्योगका 4 स्टार कलाकारको मृत्यु। संघीय संसदको ओजा र गरिमा घटेको पूर्व सभामुख सापकोटाको दावी। नेपालमा खानपानकै कारण हुने क्यान्सरबाट दैनिक 12 देखि 14 जनाको मृत्यु हुनेको तथ्याङ्क सार्वजनिक। सप्तरीमा दुध उत्पादक सहकारी संघ आन्दोलित। जलवायु परिवर्तनको असरबाट अन्टार्क्टिकामा बरफ कम हुन थाल्यो। नामिबिया विरुद्ध स्पिनर नखेलाउने निर्णयको रोहितले गरे बचाउ। र नेपाल नामिबियासँग 20 रनले पराजित हुँदा सबैभन्दा छिटो शतक बनाउने कुशल मल्लको रेकर्ड तोडियो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 16 गते बुधबार, फेब्रुअरी 28 तारिक, फागुन कृष्ण चतुर्दशी। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। संघीय संसद भवन परिसरमा पसेर प्रदर्शन गरेका लघुवित्तका ऋणीहरूलाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालत कार्यालयले 49 जनालाई 7 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। एकजना पुरुष र 48 जना महिलालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा म्याद थप भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। सोमबार दिउँसो उनीहरूले प्रहरीको आँखा छलेर संसद भवनभित्र पसेका थिए। भवनको परिसरमा पुगेर उनीहरूले न्यायको लागि माग गर्दै नाराबाजी गरेका थिए। प्रशासन कार्यालयले माइतीघरबाट नयाँ बानेश्वरसम्म निषेधित क्षेत्र तोकेको छ। त्यसरी संघीय संसद भवनभित्रै पसेपछि प्रशासनले संसद भवन, बानेश्वर, सिंहदरबार र बालुवाटारका पेटीमा हिँड्न निषेध गरेर निषेधित क्षेत्र लेखेको छ। सुरक्षा निकायको कमजोरी देखिएको र उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले 3वटा सुरक्षा निकायका आइजिपीहरूसँग सोधपुछ पनि गर्नुभएको थियो। सोमबार साँझ नै सिंहदरबार स्थित गृह मन्त्रालयमा नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धानका प्रमुख हुतराज थापासँग संघीय संसदभित्र प्रदर्शनकारी पसेको घटनाबारेमा सोधपुछ गरिएको थियो। संघीय संसद भवनमा प्रहरी निरीक्षकको कमान्डमा 32 जनाको टोली खटिएको थियो। उक्त टोली पनि परिवर्तन भएको छ। प्रहरी प्रधान कार्यालयले एसएसपी दिनेशराज मैनालीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। उक्त समितिमा जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी नवराज अधिकारी र रानीपोखरीका डीएसपी दिनेश घिमिरे सदस्य छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले गत साता 19 दिन परिवारसहित चितवनमा भ्याकेसन मनाए। चितवन राष्ट्रिय निकुञ्ज घुम्नेदेखि देवघाट दर्शनसम्मको गर्न भ्याएका पूर्व राज परिवारको 18 जनाको जम्मो टोली गत शुक्रबार काठमाडौँ फर्किसकेको छ। पूर्व राजाको चितवन बसाई नितान्तै पारिवारिक थियो। पूर्व रानी कोमल राज्यलक्ष्मी राणाको जन्मदिन समेत यतै मनाएर पूर्व राज परिवार काठमाडौँ फर्केको हो। तर चितवनमा भने पूर्व राज परिवारका एक सदस्यको नाम जोडेर बेग्लै विवादको प्रभाव भइरहेको छ। विवाद पर्ने अरू कोही नभएर पूर्व युवराज पारस हुन्। पूर्व राज परिवारको भ्रमण दलका पारस समेत सहभागी रहेका थिए। यद्यपि आमाको जन्मोत्सवमा उनको तस्बिर भने कतै देखिएन। बरु पारसले चितवनको एउटा विद्यालयको स्कुल बसलाई पेस्तोल ताकेको आरोप विद्यार्थीका अभिभावकले लगाएका छन्। चितवनको भरतपुर स्थित सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलको बस गत बुधबार सधैँ जस्तो आफ्नो विद्यार्थी बोकेर घर घरमा पुर्याउन गइरहेको थियो। सोही नगरपालिकाको वडा नम्बर 8 मा पर्ने गौरी गंगा सल्यान रोडमा विद्यार्थी झारेर बस मोडिन आँट्दाखेरि पछाडि कालो रङको आइरहेको गाडी रोकियो। गाडीले प्वाँ प्वाँ हरन बजायो। गाडी घुमाउन अलिबेर लागेपछि एक व्यक्ति कारबाट ओर्लिएर बाहिर निस्के। झोकिँदै उनले ड्राइभरलाई थर्काउँदै गाडीतर्फ पेस्तोल समेत ताकेको प्रत्यक्षदर्शीको भनाइ छ। उनी पारस शाह नै भएको ठुक्का समेत गरिएको छ। सोही विद्यालयमा आफ्ना बच्चा पढाइरहेका नेपाल क्रिकेट संघ क्यानका बागमती प्रदेश कार्य समिति सदस्य अनिल अधिकारीले फेसबुकमा घटनालाई गुपचुप राख्न खोजिएको दावी गरेका छन्। उनले लेखेका छन्, चितवनको सनराइज स्कुलको विद्यार्थी बोकिरहेको स्कुल बस ड्राइभरलाई केही दिन अगाडि पूर्व युवराज पारस शाहले बन्दुक देखाएर तथा नाम गाली गरेको घटनाको विषयमा स्कुलको प्राचार्य शिव बगाले सरलाई कार्यकक्षमा भेटेर जानकारी लिएर फोनबाट चितवन प्रहरी प्रमुख भावेश्वर रिमाल, काङ्ग्रेस चितवनको पार्टी सभापति जेश्वर खनाल, भरतपुर महानगरका मेयर रेणु दाहाल, नगर शिक्षा अधिकारी महेन्द्र पौडेल, चितवन क्षेत्र नम्बर 2 का सभासद शान्ति परियार, नेताहरू जितनारायण श्रेष्ठ, टेकप्रसाद गुरुङ, कृष्णराज लवलीलाई जानकारी गराएको छु। केही विद्यार्थी र युवा नेतालाई घटनाको जानकारी छ। सनराइज स्कुलको विद्यार्थी तथा स्टाफलाई सबलाई थाहा छ। उनीहरू सबै बोल्न डराएका छन्। प्रहरीले घटनाको अनुसन्धान गर्दैछ भनेर पन्छिएको छ। यस विषयमा विद्यालयका प्रधानाध्यापक शिवकुमार बगालेसँग प्रश्न गर्दा उनले घटनामा संलग्न व्यक्ति पारस शाह नै हुन् भन्ने यकिन नभएको बताएका छन्। विद्यार्थी बोकेर बस जाँदै गर्दा पछाडिबाट एउटा प्राइभेट कार तीव्र गतिमा गइरहेको रहेछ। कार टाढा नै भएकाले विद्यार्थी झर्न लाग्दा ती सन्की व्यक्तिले एकदमै चर्को स्वरमा हरन बजाएछन्। त्यसपछि गाडीबाट ओर्लिएर कोटको खल्तीबाट पेस्तोल जस्तो वस्तु निकालेर थर्काएर तुरुन्तै तीव्र गतिमा अगाडि बढेछन्। यसबारेमा जिल्ला प्रहरी कार्यालय चितवनलाई पनि जानकारी गराइएको छ। उनले भने, हामीले घटनाबारेमा सबैले जानकारी गराएका छौँ, प्रहरी गइसकेको छ। यसबारेमा हामीले भन्दा पनि प्रहरीले अनुसन्धान गर्छ र थाहा होला। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिटर ब्याज पीडितहरूको सम्बन्धमा सरकार संवेदनशील रहेको बताउनु भएको छ। साथै उहाँले पीडितहरूलाई काठमाडौँमा आएर दुःख पाउनुको सट्टा जिल्ला प्रशासनमा जान सुझाउनु भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै संचार मन्त्री रेखा शर्माले कानून बनाउनका लागि साथै शक्तिशाली आयोग बनाएर मिटर ब्याजको समस्या सम्बोधन गर्नका लागि प्रयास भइरहेको बताउनु भएको छ। यसले ठूलो समस्या समाधान भएको भन्दै उहाँले भन्नुभयो, पूर्ण रूपमा समाधान भइसकेको भने होइन, कतिपय कानुनी अदालती प्रक्रिया अड्किएका छन्, कतिपय समाधान गर्न बाँकी पनि छन्। अहिले पनि सरकारले संवाद थालिसकेको र सिडिओ कार्यालयका समिति बनाएर सम्बोधन गर्ने प्रयत्न भइरहेको भन्दै उहाँले अगाडि भन्नुभयो, यहाँ आएर दुःख पाउनुभन्दा सम्बन्धित ठाउँमा जानुपर्छ। 23 दिन हिँडेर पैदल आएका मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। मिटर ब्याज विरुद्ध आन्दोलनमा रहेका पीडितहरूले मंगलबार खाली खुट्टा पैदल मार्च गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। भिरकुटी मण्डपमा बसिरहेका उनीहरू भिरकुटी मण्डपबाट खाली खुट्टा पैदल यात्रा सुरु गरेर भद्रकाली, शहीद गेट, सुन्दरा हुँदै शान्तिवन बाटिका पुगेर कोर्ट सभा गरेका हुन्। सरकारसँगको सहमतिपछि आन्दोलन स्थगित गरेको 17 महिनामै मिटर ब्याज पीडितहरू फेरि आन्दोलित भएका छन्। यसअगाडि भएको सहमतिलाई धोका भन्दै उनीहरूले विभिन्न मागसहित आन्दोलन गरेका हुन्। विगतमा गरिएको सहमति सरकारी पक्षबाट धोका भएको उनीहरूको आरोप रहेको छ। सरकारी पक्षबाट विगतको जस्तो धोका नहुने तथा विद्यमान समस्यालाई सदनको लागि अन्त्य गर्नका लागि संघर्ष समितिको तर्फबाट विभिन्न माग अगाडि सारिएका छन्। रुकुम पश्चिमको प्रभु बैंकका एक कर्मचारीले हिनामिना गरेको मध्ये झण्डै 70 लाख रकम बैंकले फिर्ता गरेको छ। बैंकको 8 पिस्कोट शाखाका अपरेसन इन्चार्ज निरज विक्रम शाहले हिनामिना गरेको 70 लाख जति रकम सम्बन्धित व्यक्तिलाई फिर्ता गरेको बैंकका कर्णाली प्रदेश इन्चार्ज शरद तिमिल्सिनाले जानकारी दिएका हुन्। हामीले प्रारम्भिक अनुसन्धान गर्दाखेरि पीडित देखिन आएकाहरू 14 जनाको 70 लाख जति रकम फिर्ता गरिसकेका छौँ। तिमिल्सिनाले भने, अब हामी कहाँ रेकर्ड रहेका थप पीडितहरूको विवरण उपलब्ध छैन, अब थप निवेदन आए मात्रै हेरौँला भन्ने हुन्छ। 8 पिस्कोट शाखाको अपरेसन इन्चार्ज शाहले अन्य केही स्थानीयसँग रकम जम्मा गरिदिने भन्दै व्यक्तिगत रूपमा लिएको भनिएको पैसा बारेमा पनि बैंक जवाफदेही हुन नसक्ने एक अर्का कर्मचारीको भनाइरहेको छ। बैंकमा जम्मा भई अपचलन भएको बाहेक व्यक्ति विशेष जम्मा गरिदिनु भनेको भए पनि त्यस्ता पीडितलाई बैंकले फिर्ता गर्ने आधार नहुने उनले दावी गरेका छन्। जिल्ला प्रहरी कार्यालय रुकुमका पश्चिममा फरार शाही विरुद्ध 1,31,25,000 रुपियाँ हिनामिना गरेको उजुरी बैंकको तर्फबाट यसअगाडि नै परेको प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईले जानकारी दिएका हुन्। शाहले धेरै बचतकर्तालाई विश्वासमा पारेर र नियत बस झुकाएर रकम बैंकमा जम्मा नगरी आफूले राखेको र फरार भएको अनुमान गरिएको छ। प्रारम्भिक अनुसन्धानबाट पीडित देखाएका मध्ये 14 जना ग्राहकको रकम उनीहरूकै खातामा बैंक आफैले आइतबार जम्मा गरिदिएको थियो। बैंकका अपरेसन इन्चार्ज शाहले बैंकका खातावालाको रकम अनाधिकृत रूपमा निकाल्न साथै अन्य खातामा सारेको पाइएको छ। आरोपित शाह हालसम्म फरार छन्। उनी छिमेकी देश भारतमा लुकीछिपी बसेको अनुमान प्रहरीले गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम बहादुर राईले टेरामाक्स प्रकरणको अध्ययन अनुसन्धान अन्तिम चरणमा पुगेको बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा राईले टेरामाक्स प्रकरणका लागि बयान लिने काम सकिएको र अध्ययन अनुसन्धान पनि अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको हो। टेरामाक्स प्रकरणमा तथ्य र प्रमाणलाई केलाउने काम भइरहेको उहाँको भनाइरहेको छ। त्यस्तै उहाँले व्हाइट बडी खरिद प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय स्तरबाट सूचना ल्याउन कठिन भइरहेको र दुई पक्षीय सम्झौता नभई सूचना दिन नसक्ने जवाफ आएकाले पनि सरकारले यसमा ध्यान दिनुपर्ने उनको भनाइरहेको छ। राईले सेक्रेटरी प्रेसको टेप प्रकरणको लागि पनि अनुसन्धान भइरहेको भन्दै पोख्त प्रमाण र आधार नभएसम्म कसैलाई पनि दोषी ठहर गर्न नहुने जिकिर गर्नुभएको छ। अख्तियार प्रमुख आयुक्त राईले अहिलेसम्म सबैभन्दा बढी भ्रष्टाचार IT क्षेत्रमा देखिएकाले सुधारका लागि सरकारलाई 10 बुँदे सुझाव दिएको जानकारी दिनुभएको छ। सार्वजनिक जग्गाको हिनामिना गर्ने प्रवृत्ति बढ्दो रहेको देखिएको भन्दै अख्तियारमा प्राप्त उजुरी हेर्दा यसको रफ्तार बढ्दै गएको पाइएको उहाँको भनाइरहेको छ। राईले चमेलिया रामग्राम जग्गा लिज प्रकरण लगायतका विषयमा अध्ययन भइरहेको बताउनु भएको छ। उहाँले गत वर्ष 28,000 उजुरी परेकोमा 65% फर्सोट भएको र अहिले पनि त्यही हाराहारीमा पुग्ने उजुरी देखिएको जानकारी आएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय भक्तराज आचार्यको उपचारमा भएको खर्चबारेमा सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार निधन भएका आचार्यको पार्थिव शरीर मंगलबार अन्तिम श्रद्धाञ्जलीका लागि नाट्य प्रतिष्ठानमा राखेसँगै श्रद्धाञ्जली अर्पण गर्न पुगेका प्रधानमन्त्री दाहालले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले वरिष्ठ संगीतकार गीतकार भक्तराज आचार्यको निधनले देशलाई अपूरणीय क्षति पुगेको बताउनु भएको छ। उहाँले स्वर्गीय आचार्यले गीत संगीतको क्षेत्रमा पुर्याएको योगदान अजर अमर रहने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले उहाँका सृजनाहरू कालजयी रहने बताउनुभयो। उहाँले भन्नुभयो, वरिष्ठ संगीतकार गीतकार भक्तराज आचार्यको निधनले हामी सबैलाई स्तब्ध बनाएको छ। शोकको यो घडीमा सबैभन्दा पहिला त म भजन शिरोमणिको रूपमा स्थापित भक्तराज आचार्यप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै शोकाकुल परिवार र सबै संगीत तथा कलाको क्षेत्रमा समर्पित व्यक्तिहरूमा पनि समवेदना व्यक्त गर्दछु। हामी सबै शोकमा छौँ र लामो अस्वस्थतापछि उहाँको अन्तिम विदाई गर्दैछौँ। सबैलाई यसले भावविह्वल बनाएको छ। उहाँले गीत संगीतको क्षेत्रमा दिनुभएको जुन योगदान छ त्यो अमर रहनेछ, कालजयी नै छन् उहाँका योगदानहरू। त्यसैले गीत संगीतको क्षेत्रमा लामो समयसम्म उत्प्रेरणा दिइरहनेछ, दिशानिर्देशन गर्नेछ। उहाँको उपचारको सन्दर्भमा भएको खर्चका सम्बन्धमा र आउने दिनमा गर्नुपर्ने अन्य कामका बारेमा पनि म परिवार र अन्य सदस्य जो आफै पनि संगीत र कलाको क्षेत्रमा स्थापित हुनुहुन्छ कुरा गरेर जे गर्न सकिन्छ नेपाल सरकारको तर्फबाट त्यो सहयोग हुने विश्वास व्यक्त गर्छु, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वर्गीय भक्तराज आचार्यको निधनले देशलाई अपूरणीय क्षति पुगेको बताउनु भएको छ। सोमबार निधन भएका उहाँको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिनका लागि नाट्य प्रतिष्ठानमा राखिएको श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली संगीत जगतमा सुविख्यात नक्षत्रको क्षति भएको बताउनुभयो। उहाँले स्वर्गीय आचार्यले नेपाली भजनलाई नयाँ आयाम दिन सफल व्यक्तिको रूपमा चिन्ने गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपाली संगीतको जगतमा एउटा सुख्यात नक्षत्र नेपाली भजनलाई नयाँ आयाम दिन सफल भजन शिरोमणिको उपाधिबाट विभूषित जनस्तरमा अत्यन्तै लोकप्रिय र नेपाली संस्कृतिको क्षेत्रमा, कलाको क्षेत्रमा र संगीत गायनको क्षेत्रमा असाधारण योगदान पुर्याउनुहुने भक्तराज आचार्य हामीमाझ रहनु भएन। यो अत्यन्तै दुःखको कुरा हो, अपूरणीय क्षतिको कुरा हो। अध्यक्ष ओलीले भजन शिरोमणिको उपाधिबाट विभूषित आचार्य जनस्तरमा लोकप्रिय नेपाली संस्कृतिको क्षेत्रमा पनि कला क्षेत्रमा र संगीत गायनको क्षेत्रमा असाधारण योगदान पुर्याउने व्यक्ति भएको बताउनुभयो। मिटर ब्याज पीडितका लागि बस्नका लागि टहरा बनाइने भएको छ। फागुन 18 गतेदेखि भिरकुटी मण्डपमा एक्सपो हुँदैछ। सोही कारण पनि त्यहाँ विभिन्न स्थल राख्नुपर्ने भएपछि उनीहरूलाई उक्त ठाउँ छाड्नु परेको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिनुभयो। उहाँले एउटा टहरो बनाइदिनु भयो, अर्को बनाउँदै हुनुहुन्छ। उहाँले भन्नुभयो, प्रमुख जिल्ला अधिकारी र प्रहरीको अनुरोधमा आफूहरू सरेको उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इटहरी स्थित कचन माध्यमिक विद्यालयको भवनको उद्घाटन तय गरिएको कार्यक्रम इटहरीका मेयर हेमकर्ण पौडेलले रोक्ने प्रयास गरेका छन्। ओलीले उद्घाटन गर्ने भनेको सम्पूर्ण तयारी भइसकेको अवस्थामा मेयर हेमकर्ण पौडेलले बुधबारको भवन उद्घाटनको कार्यक्रम स्थगित गर्न पत्रचार गरेका हुन्। मेयरले कार्यपालिकाको निर्णय भन्दै पत्र पठाए पनि विद्यालय व्यवस्थापन समितिले उद्घाटन कार्यक्रम नरोक्ने जनाएको छ। मेयरले कार्यक्रम रोक्न दबाब दिँदा र विद्यालय व्यवस्थापन समितिले उद्घाटन कार्यक्रम नरोक्ने जनाउँदा भवन उद्घाटनमा अन्यलता छाएको छ।
मेयर पौडेलले भवन निर्माणको काम सम्पन्न नभएको भन्दै सोमबार उद्घाटन कार्यक्रम स्थगित गर्न पत्र पठाएका थिए। मेयरले पत्र पठाए पनि विद्यालय व्यवस्थापन समिति अध्यक्ष डिकबहादुर राईले निर्धारित समयमा नै भवन उद्घाटन हुने र ओलीले नै गर्ने बताएका छन्। उद्घाटनको तयारीका विषयमा एमाले कोशीका सह-इन्चार्ज तथा पूर्व मुख्यमन्त्री शेरधन राईले स्थलगत अनुगमन समेत गरेका छन्। भवन निर्माणको सम्पूर्ण काम सकिएको राईको भनाइ छ। राजनैतिक प्रतिशोध साधेर ओलीलाई भवन उद्घाटनमा अवरोध गर्न खोजिएको भन्दै एमाले इटहरीले मेयर हेमकर्ण पौडेलको कार्यकक्षमा विरोध जनाएको छ। पौडेल काङ्ग्रेसबाट निर्वाचित हुन्। मेयरले भन्दैमा भवन उद्घाटन कार्यक्रम नरोकिने इटहरीका एमाले कार्यवाहक अध्यक्ष रूपेश बस्नेतको भनाइ छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले भवनको उद्घाटन गर्नु गौरवको कुरा भए पनि नगरसँग जोडिएको विषय भएकाले पनि आवश्यक तयारी पूरा गर्न बाँकी रहेको जिकिर गरिएको छ। उनले भनेका छन्, हामी उहाँलाई बोलाएर पछि भवनको उद्घाटन गराउँछौँ। अहिले भवन निर्माणको काम सकिएको छैन, हतार नगरौँ। उपमेयर संगीता कुमारी चौधरीले भने सबै तयारी सकिएकाले अध्यक्ष ओलीबाट नै बुधबार भवन उद्घाटन हुने बताउनु भएको छ। मेयरले राजनैतिक गरेको उनको टिप्पणी छ। चितवनको भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्ष 2024 को औपचारिक उद्घाटन फागुन 18 गते गर्ने तयारी गरेको जनाएको छ। मंगलबार महानगरपालिकाले पत्रकार सम्मेलन गरेर भरतपुर भ्रमण वर्षको बारेमा जानकारी गराउँदै करिब 50,000 मानिसहरू उद्घाटन समारोहमा सहभागी हुने दावी गरेको छ। घुमौँ भरतपुर भन्ने नाराका साथ शुभारम्भ गर्न लागेको भ्रमण वर्षको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने र उद्घाटन समारोहमा पूर्व प्रधानमन्त्रीहरू, प्रदेश प्रमुखहरू, मुख्यमन्त्रीहरू, सांसदहरू सहितका विशिष्ट व्यक्ति उपस्थित हुने महानगरले जनाएको छ। उद्घाटन समारोहमा राष्ट्रिय कलाकार बद्री पङ्गेनी, राजु परियार, एलिना चौहान लगायतको प्रस्तुति रहनेछ भने विभिन्न सांस्कृतिक झाँकीहरू समेत प्रदर्शन गर्ने महानगर प्रमुख रेणु दाहालको भनाइरहेको छ। महानगरपालिकाको 29वटै वडाका वडाध्यक्षको नेतृत्वमा विद्यालय, धार्मिक तथा जातीय सामुदायिक विभिन्न सांस्कृतिक सामाजिक संघ संस्था, नागरिक समाज, विभिन्न जातिहरूको सांस्कृतिक झाँकीसहित सहभागी हुन पनि नगर प्रमुख दाहालले आग्रह गर्नुभएको छ। भ्रमण वर्ष सफल बनाउन महानगर प्रमुख रेणु दाहालको संयोजकत्वमा 2024 सदस्यीय मूल समारोह समिति तथा 7 सदस्यीय निर्देशन समिति, उपप्रमुख चित्रसेन अधिकारीको संयोजकत्वमा 19 सदस्यीय कार्य सम्पादन समिति, सल्लाहकार समिति, विभिन्न 30वटा उपसमितिहरू गठन गरिएको छ। महानगरका गन्तव्यहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धन गर्नको लागि र पर्यटकको संख्या तथा बसाई अवधि वृद्धि गर्न तथा दिगो पर्यटन विकासका लागि आर्थिक समृद्धि प्राप्त गर्ने उद्देश्यले भ्रमण वर्ष आयोजना गरिएको जनाइएको छ। भ्रमण वर्षले आपसका क्षेत्रहरूको आर्थिक तथा पर्यटन क्षेत्रलाई टेवा दिने अपेक्षा गरेको नगर प्रमुख दाहालको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेतालाई चोख्याउने र कर्मचारीहरूलाई थुन्न सक्ने हैसियतमा नदेखेको टिप्पणी गर्नुभएको छ। अख्तियारले दिएको मुद्दामा हालै ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतले मन्त्रीहरूलाई सफाई दिएको थियो भने कर्मचारीलाई दोषी ठहर गरेको थियो। मंगलबार अख्तियार प्रमुख प्रेमकुमार राई उपस्थित प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा अध्यक्ष लिङ्गदेनले अहिले कर्मचारी नै निर्णय गर्न डराउन थालेको बताउनु भएको छ। अख्तियारको राजनैतिक क्षेत्रलाई चोख्याउने र कर्मचारीलाई थुने वा तह लगाउने सम्म सक्ने क्षमता देखिएको छैन। यसले के आतंक सिर्जना भएको छ भने अब काम गर्दा कर्मचारीहरू परिन्छ, नेता उम्किन्छन्, कर्मचारी थुनिने भएपछि हामीले फाइल किन बढाउने भन्ने प्रेसर परेर झन् ठूलो नोक्सानी हुने भएको छ, उहाँको भनाइ छ। नेता लिङ्गदेनले अख्तियारले राजनैतिक दलका नेताहरूलाई कारबाही गर्न के कठिनाई भएको छ भन्ने प्रश्न पनि गर्नुभयो। के सहयोग चाहियो, के भएर अख्तियार बाधक भएर बसेको छ, उहाँले प्रश्न गर्नुभयो। लिङ्गदेनले सोध्नुभयो, सामान्य आँखाले देख्दा पनि छोड्नै नमिल्ने विषयमा अख्तियारले राजनैतिक दलका नेताहरूलाई उन्मुक्ति दिइरहेको आफूले पाएको बताउनुभयो। प्रधानमन्त्रीज्यूको कार्यकक्षमा पटक पटक भएको छलफल र निर्देशन अनुसार प्रक्रिया अगाडि बढाइएको छ भनेर टिप्पणी भएको छ। उहाँले भन्नुभयो, अख्तियारले सिफारिस गर्दा प्रधानमन्त्रीलाई छोएको छैन। लिङ्गदेनले कुन मुद्दा भन्ने किटान नगरी समितिको बैठकमा भन्नुभएको छ। प्रधानमन्त्रीले सचिव र महानिर्देशकलाई बोलाएर दिएको निर्देशनलाई पनि नीतिगत निर्णय भनेर उन्मुक्ति दिएको हो भनेर प्रश्न समेत गर्नुभएको छ। राष्ट्रिय माध्यमिक विद्यालय लौकही सुनसरीका तत्कालीन प्रधानाध्यापक धनीलाल यादव विरुद्ध 64,900 रुपियाँको भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार खुलाकोटा अन्तर्गत न्युरो मेडिकल कलेज विराटनगर मोरङमा शैक्षिक वर्ष 75-76 देखि 3 वर्षीय अध्ययन अवधि विद्यालयमा अनुपस्थित भएको अवधिको पनि तलब भत्ता सुविधा लिएको र शिक्षक बालेश्वर यादव विरुद्ध 1,30,843 रुपियाँ भ्रष्टाचारको मुद्दा दायर भएको हो। यो समयमा तत्कालीन प्रधानाध्यापक जिम्मेवार रहँदा शिक्षक बालेश्वर यादव अध्ययनरत रहेको अवधि समेतको मिति 2075 साल असोजदेखि 76 साल फागुनसम्मको विद्यालय तथा गाउँपालिकाको कार्यालयको समेत फर्जी हाजिरी 35 दिन र गाउँपालिकाको कार्यालयमा काज कार्यरत रहँदा गयल रहेको अवधि 37 दिन रहेको र 64,900 भुक्तानी दिएको आरोप लागेको हो। यस्तै भोलि यादव प्राध्यापकको पदमा जिम्मेवार रहँदा शिक्षक बालेश्वर यादव मिति 2077 साल माघदेखि 78 साल कार्तिकसम्म 34,000 फर्जी हाजिरी गराई 33,618 रुपैयाँ तलब भत्ता दिएको आरोप लगाएको आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। भजन शिरोमणि वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको मंगलबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनका छोरा गायक सत्यराज र स्वरूपराज आचार्यले उनको पार्थिव शरीरमा दागबत्ती दिएका हुन्। आचार्यको सोमबार अपराह्न ललितपुरको मेडिसिटी अस्पतालमा 82 वर्षको उमेरमा निधन भएको हो। आचार्य विगत लामो समयदेखि बिरामी रहेका थिए। आचार्यले झण्डै 400 गीतमा स्वर भरेको र संगीत दिएका छन्। स्वर सम्राट नारायण गोपालका समकालीन गायक उनी 1979मा धनकुटामा जन्मेका हुन्। नेपाली सुगम संगीतमा उनको विशिष्ट योगदान रहेको छ। मुटु जलिरहेको छ, जति चोट दिन्छौ, जुन जहाँ छन् बुद्धका आँखा, हजार सपनाको माया मेरी साँझ बिहान, हजार आँखा हेर्ने लगायतका गीत उनको लोकप्रिय गीत रहेका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले खुला प्रतिस्पर्धाबाट सामाजिक कल्याण परिषदको उपाध्यक्ष नियुक्ति गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले परिषदको उपाध्यक्ष पदका लागि खुला प्रतिस्पर्धा मार्फत नियुक्ति गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै सामाजिक कल्याण परिषदका पुराना कानून भएकाले पनि तत्काल नयाँ एकीकृत कानूनको मस्यौदा गरी संसदमा प्रस्तुत गर्न र 50,000 गैर सरकारी संस्थामाथि अध्ययन अनुसन्धान गरी राष्ट्रिय औचित्यको आधार स्पष्ट गर्न नीति तयार गर्न निर्देशन दिएको छ। बैठकले संघ संस्थाहरूले कार्यक्रम सञ्चालन गर्ने तहको स्वीकृत दिने व्यवस्था गर्न र कार्यक्रम सम्पन्न भएपछि तह मार्फत विवरण सार्वजनिक गराउने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभएको छ। सामाजिक कल्याण परिषदको भौतिक सम्पत्तिको प्रयोगको अवस्थाका विषयमा पनि 3 महिनाभित्र नै संयुक्त पत्र जारी गर्न र नियमन र अनुगमनका नाममा विगत 5 वर्षमा सरकारी कर्मचारी परिषदको कर्मचारी पदाधिकारीहरूले अनुगमनका लागि लिएको ऋणको पूर्ण विवरण 1 महिनाभित्र समितिमा पेश गर्न निर्देशन दिएको सभापति पोखरेलले जानकारी दिनुभएको छ। बैठकमा समिति सदस्य अमरेश कुमार सिंहले समाज कल्याण परिषदले देश बिगार्ने काम गरेको र यसलाई खारेज गरेर नयाँ संस्था स्थापना गर्नुपर्ने बताउनु भएको थियो। परिषद भ्रष्टाचार व्याप्त भए पनि कर्मचारीहरूले यसलाई ढाकछोप गर्न खोजेको उहाँको आरोप छ। जनता समाजवादी पार्टी जसपाले मिटर ब्याज पीडितहरूको आन्दोलनमा एकबद्धता जनाएको छ। जसपाले मिटर ब्याज पीडितहरूको भ्रिकुटी मण्डपबाट सुरु भएको मार्च पासमा सहभागी भएर आन्दोलनप्रति एकबद्धता जनाएको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतको भनाइ छ। सरकारले उनीहरूलाई न्यायोचित माग र मुद्दालाई वार्ताको माध्यमबाट सम्बोधन गर्नुपर्ने, समस्या समाधानका लागि तदारुकता जनाउनुपर्ने माग जसपाको रहेको छ। पार्टीका कार्यकारिणी समिति सदस्य एवं संगठन विभाग प्रमुख राजेन्द्र प्रसाद श्रेष्ठको नेतृत्वमा पार्टीका नेता कार्यकर्ताहरूले एकबद्धता आन्दोलनमा सहभागिता जनाएका थिए। भोजपुरी फिल्म उद्योग यति बेला शोकमा रहेको छ। एउटा दुर्घटनामा यस उद्योगले 4वटा उदयमान स्टार कलाकार गुमाएको छ। मृत्यु हुनेमा चर्चित वेब सिरिज पञ्चायत 2 की अभिनेत्री आँचल तिवारी पनि छिन्। सञ्चार माध्यममा छापिएको समाचार अनुसार सबै कलाकारको सडक दुर्घटनामा मृत्यु भएको हो। 4 जनाको मृत्यु घटनास्थलमै भएको बताइएको छ। मृत्यु हुनेमा भोजपुरी अभिनेत्री सिमरन श्रीवास्तव, गायक विमलेश पाण्डे र छोटु पाण्डे पनि रहेका छन्। जानकारी अनुसार बिहारको कैमूरमा आइतबार साँझ देवकाली गाउँ नजिकै जीटी रोडमा यो सडक दुर्घटना भएको हो। सोमबार बिहान मात्रै मृतकको शनाखत भएको थियो। यसपछि मात्रै प्रहरीले विज्ञप्ति जारी गर्दै मृत्युबारेमा पुष्टि गरेको हो। आइतबार मोटरसाइकल, एसयुभी र ट्रक एक आपसमा ठोकिएको थियो। यो घटनामा 9 जनाको मृत्यु भएको थियो। अधिकांशको मृत्यु घटनास्थलमै भएको बताइएको छ। भोजपुरी सिनेमा पावर स्टार भनेर चिनिने अभिनेता तथा गायक पवन सिंहले एउटा पोस्ट गर्दै मृत्यु भएका सबै स्टारलाई श्रद्धाञ्जली दिएका छन्। बिहारका मुख्यमन्त्री नीतिश कुमारले पनि यस दुर्घटनाप्रति दुःख व्यक्त गर्दै मृतकलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसदको ओजा र गरिमा घटेको बताउनु भएको छ। मंगलबार संसद मञ्च नेपालले आयोजना गरेको संविधान सुशासन र समृद्धि विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व सभामुख सापकोटाले संघीय संसदको ओजा र गरिमा घटेको बताउनु भएको छ। उहाँले संसदमा चयन हुने शब्द र वाक्यहरू संसदको ओजा र गरिमा अनुसार हुनुपर्ने भए पनि त्यसो नभएको बताउनु भएको छ। उहाँले संसदमा बोलेका कुराहरूको अदालतमा मुद्दा समेत नलाग्ने विशेष अधिकार भएकोले पनि संसदको त्यो प्रकरणको गम्भीरतामा कायम हुनुपर्ने बताउनु भएको छ। उहाँले सुशासनको शक्तिशाली सन्देश संसदबाट नै प्रभाव हुनुपर्नेमा जोड दिनुभएको छ।
नेपालमा पछिल्लो समय क्यान्सर रोग बढ्दो क्रममा रहेको छ। क्यान्सर रोगका कारण प्रत्येक दिनमा 40 जना नेपालीको मृत्यु हुन्छ। यसमध्ये दैनिक 12 देखि 14 जना खानपानकै कारण क्यान्सर भएर मृत्यु हुने गरेको क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण साईको भनाइ छ। विभिन्न रङ प्रयोग गरिएका खानेकुरा, पोलेको, तारेको, बुच्चेको परिकारका कारणले पनि क्यान्सर हुन सक्ने चिकित्सक बताउँछन्। स्वास्थ्यका लागि घातक हुने रङ प्रयोग गरिएको भन्दै पछिल्लो समय कटन क्यान्डी उत्पादन, बिक्री वितरण पनि विभिन्न क्षेत्रमा र पालिकामा रोक लगाइएको छ। तनहुँ जिल्ला प्रशासन कार्यालय, चागुनारायण नगरपालिका, काठमाडौँ महानगरपालिका लगायतले सूचना जारी गरेर कटन क्यान्डी बिक्री वितरण रोक लगाएको छ। खास गरी बालबालिकाले रुचाउने कटन क्यान्डी विभिन्न सार्वजनिक स्थान, सडकपेटी, बजार, मेला लगायतका स्थानमा खुला रूपमा बिक्री हुने गर्दछ। कटन क्यान्डीमा मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने खालको अखाद्य रङ रोडामाइन बी को प्रयोग हुने गर्दछ, जो स्वास्थ्यका लागि निकै घातक हुने विज्ञको भनाइ छ। दुध उत्पादक सहकारी संघ लिमिटेड महुली सप्तरी दुध उत्पादक कृषकहरूको समस्या समाधानका लागि आन्दोलनमा उत्रेका छन्। निर्धारित कार्यक्रम अनुसार दुध उत्पादक सहकारी संघ लिमिटेड महुली सप्तरीको मंगलबार प्रमुख जिल्ला अधिकारी किरण थापालाई किसानहरूले विभिन्न 11 सूत्रीय माग राखेर प्रमुख जिल्ला अधिकारी थापालाई ज्ञापन पत्र बुझाएका हुन्। आन्दोलनकारीले चर्को नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालय अगाडि धरना समेत दिएका थिए। आन्दोलनकारीहरूले ज्ञापन पत्र मार्फत दुधको भुक्तानी रोक्ने, नेपाल सरकारले तोकेको मूल्यभन्दा कम आफूखुसी मूल्य तोक्ने, नियमित रूपमा दुध खरिद नगर्ने जस्ता समस्या समाधान गरिदिन माग गरेका छन्। वैज्ञानिकहरूले अन्टार्क्टिकामा कहाँ र कहिले बरफ पग्लिन्छ भन्ने बारेमा पहिलेभन्दा राम्रो र धेरै जानकारी पाउन सकेको बताएका छन्। उनीहरूले बरफको सतहमा ढिक्काको आकार परिवर्तन भएर हिमनदी बन्ने ठाउँमा पनि चिन्ह लाग्ने कुरा पत्ता लगाएको दावी गरेका छन्। आधा शतकीय अगाडि बरफ जमेको ठाउँहरू वा चिन्ह भएका ठाउँमा धेरै परिवर्तन भएको पाइएको छ। सन् 2000देखि बरफ पग्लिने गति बढेर एक तिहाईभन्दा बढी आकार घटेको पाएको बीबीसीले जनाएको छ। यो अनुसन्धान नेचर नामले जर्नलमा प्रकाशित गराएको हो। अध्ययनले महाद्वीपबाट बरफ कम हुँदै जानुमा भविष्यमा विश्वभरको समुद्री सतह बढाउन सघाउ पुर्याउने कुरामा जोड दिएको छ। यो अध्ययन अन्टार्क्टिकाको तटवर्गीय क्षेत्रको 75% रहेको बरफको ढिक्काको आकारमा केन्द्रित रहेको थियो। बरफका ती ढिक्काका हिमनदीमा तैरिन पर्नेमा अहिले वरपरका महानगरमा धकेलिएको जनाइएको छ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले T20 I सिरिजको पहिलो खेलमा नामिबिया विरुद्ध स्पिनर नखेलाउने निर्णयको बचाउ गरेका छन्। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपाल प्रमुख स्पिनर ललित राजवंशी बिना नै मैदानमा उत्रिएको थियो। यो खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको नामिबियाले निकोल लेफ्टी इटनको विश्व कीर्तिमानी शतकसँगै निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 206 रन बनायो। नामिबियालाई 11 ओभरमा 66-3 को अवस्थामा राखेको थियो। 10औं ओभरमा चौथो बलमा जान फेर्लिङ्क रोहितको बलमा 5 रनमा बोल्ड भएपछि लेफ्टी ब्याटिङमा आएका थिए। लेफ्टीले 33 बलमा 11 चौका र 8 छक्कासहित सबैभन्दा छिटो शतक पुर्याउने कीर्तिमान पनि आफ्नो नाममा राखेका छन्। त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित भएको छ। नामिबियाले दिएको 207 रनको लक्ष्य पछ्याएको नेपालले 7 बल बाँकी छँदै 186 रन बनाउँदा अल आउट भयो। नेपालका लागि दिपेन्द्र सिंह एरीले 48, कप्तान रोहित पौडेलले 42, कुशल मल्लले 32 र सोमपाल कामीले 26 रन बनाए। नामिबियाका रुबेनले 4 विकेट लिएका थिए। यसअगाडि किर्तिपुरको क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको नामिबियाले 20 ओभरमा 4 विकेट गुमाएर 206 रन बनाएको हो। नामिबियाका जान निकोल लफ्टीले कीर्तिमानी शतक बनाएका छन्। उनले 33 बलमै शतक बनाउँदै नेपालका कुशल मल्लको रेकर्ड तोडेका छन्। यसअगाडि नेपालका कुशल मल्लले मंगोलियासँगको खेलमा 34 बलमा शतक बनाएका थिए। लफ्टीले 36 बलमा 101 रन बनाउँदै आउट भए। यस्तै मल्लन कुग्रेनले 51 बलमा रन बनाएका थिए। कप्तान रोहित पौडेलले 2 विकेट लिएका हुन्। मंगलबारबाट सुरु भएको श्रृङ्खलामा नेपाल, नामिबिया र नेदरल्यान्ड सहभागी छन्। नेपालले यो श्रृङ्खलालाई आउने जुनमा हुने T20 विश्वकपको तयारीको सुरुवातको रूपमा लिएको छ। नामिबिया र नेदरल्यान्डले पनि विश्वकप खेल्दैछन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।